तोकिसकेको छ, होइन अहिले?
तोकिसकेको बोर्डमै छ।
कति कति?
1 लाख।
1 लाखहरू।
अरू छ music video gift hamper.
Music video gift hamper.
पुरस्कृत हुने नृत्यकारहरूलाई 1 लाख रुपियाँ पुरस्कृत गरिनेछ र गिफ्ट ह्याम्परहरू राखिएको छ। गिफ्ट ह्याम्परको लागि पनि सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक आह्वान गर्दछु। प्रतियोगितामा फर्स्ट हुन्छु भनेर नाच्ने अथवा भाग लिने भाइ बहिनीहरूलाई अहिलेदेखि नै म हार्दिक बधाई भन्न चाहन्छु। पक्कै पनि यो नृत्यले ऊर्जावान बनाउनेछ सम्पूर्ण कलाका क्षेत्रका साथीभाइहरूलाई। कलालाई कसरी चाहिँ अगाडि बढाउनु पर्छ भन्ने बारेमा हामीले भन्नुभन्दा पनि आजकल कला लाइनमा भाग लिने भाइ बहिनीहरूले मनोकाङ्क्षा एकदम दृढ बनाएर लाग्ने गरेको कुरा हामीलाई थाहा छ। सोही अनुसार अगाडि बढ्न हुन र यसलाई बढाउनु हुन हार्दिक अनुरोध गर्दछु। जन्मजात कसैले सिकेर आएको हुँदैन, तर जित्छु भनेर सिक्ने साथीहरू जति हुनुहुन्छ सबैलाई हार्दिक हार्दिक अग्रिम बधाई भन्न चाहन्छु र सफलताको कामना गर्दछु। धन्यवाद।
हाम्रो कोअर्डिनेसन चाहिँ भइरहेको छ होइन। र सँगसँगै यसमा अब हामीलाई साथ सपोर्ट गर्ने सँगसँगै अब मिडिया पार्टनर भनेर खुलाएको छ एबी प्राइम न्युज र हाम्रो मिडिया नेपाल हाम्रो आशिष सर को जिम्मा छ सबै कुराहरू। र सँगसँगै यसको आयोजक भनेको एउटा ह्याङकङ इन्टरटेनमेन्ट एन्ड आरकेबी हाम्रो दुईवटा ग्रुप मिलेर गर्दैछ। र यो खास त यो खास एउटा स्कुल लेभलको चाहिँ हो, तर पनि अब स्कुल लेभल भनेर चाहिँ हामीले लेखा चाहिँ छैन, तर खास हामीले स्कुल लेभललाई चाहिँ गर्न खोजे हो, लेखा चाहिँ छैन। प्लस अब यो बाँके बर्दिया लगायत स्थानलाई हामीले टार्गेट गरेको छौँ र दुईवटा अडिसन चाहिँ हाम्रो फिक्स भइसकेको छ। अरू अडिसन चाहिँ बाँकी कुराहरू हामी तपाईँहरूलाई खुवाउनेछौँ। र साथमा म दुई चार शब्द बोलिदिने हाम्रो ह्याङकङ हाम्रो आयोजक टिम उहाँलाई पनि दुई शब्द बोलिदिने अनुरोध गर्दछु।
धन्यवाद। आजको यस प्रेस मिटमा हामीले नेपालगञ्जमा पहिलोचोटि हामीले नेसनल मात्र नभएर इन्टरनेसनल लेभललाई हामीले रिप्रेजेन्ट गर्न खोजेको हो यस ठाउँलाई। र अघि नै सरले भनिसक्नुभयो, कतिपय हाम्रो यहाँको कन्टेस्टेन्टहरू अथवा यहाँको आर्टिस्टहरू कतिपय इन्डियाको रियालिटी सोहरूमा उनीहरूले पार्टिसिपेट गरिरहेको हुन्छ। त्यसलाई हामीले कन्भर्ट गर्नको लागि हामीले first time in Nepali competition line हामीले चाहिँ यो नेपालको कम्पिटिसनलाई हामीले इन्डियामा पनि हामीले अडिसन राख्दैछौँ। हाम्रो दुई तिनवटा ठाउँमा इन्डियामा कोअर्डिनेसन भइसकेको छ अडिसनको लागि। बनारस, लखनऊ, त्यसपछि जौनपुर लगायत तिन चारवटा ठाउँमा अझै हाम्रो कोअर्डिनेसन हुँदैछ। उत्तराखण्डसम्म हामी जाने हाम्रो प्लानिङ छ अडिसन लिनको लागि मात्र। र त्यो सबै जति पनि कन्टेस्टेन्टहरू हाम्रो उता इन्डियाबाट पनि आउँछन्, सबै हामीले यहाँ नेपालमा हामीले हाम्रै नेपालगञ्ज सहरमा हामीले उनीहरूलाई कम्प्लिट गराउनेछौँ। र यो फाइनल पनि हाम्रो नेपालगञ्जमै हुनेछ भनेपछि नेपालको दाङ, बाँके, बर्दियाको विभिन्न ठाउँहरूमा हामीले अडिसन यसको हामीले राख्दैछौँ। र हामीले यसलाई खुलाइसकेको छौँ। हामीले 1 लाख रुपियाँ हामीले सबै क्याटेगोरीलाई हामीले 1 लाख रुपियाँमा हामीले डिभाइड गरेका छौँ सबै क्याटेगोरीलाई, डान्सिङ लिएर सिङ्गिङसम्म। त्यही नै हो अब हाम्रो आशिष सरको।
सम्पूर्ण पत्रकार वृन्द र आदरणीय दाजुहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र आज चाहिँ जुन आरकेबी नृत्य अभिनय कला केन्द्र र ह्याङ्कक इन्टरटेनमेन्ट हाउसले आयोजना गरेको यो डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसन यो आयोजना गरेको छ। अहिले तत्कालै यसको चाहिँ यो के भन्छ त्यसलाई, यो पहिलो कार्यक्रम हो, जबकि यो नेपालबाट अडिसन दिनका लागि हाम्रो कलाकार भाइ बहिनीहरू सिङ्गिङ क्षेत्रको अथवा चाहिँ डान्सिङ क्षेत्रको भाइ बहिनीहरू विभिन्न यो नेपालकै क्षेत्रबाट इन्डिया जाने अडिसन दिने प्रचलन त चलेकै छ भनौँ, तर इन्डियाबाट नेपाल भित्र्याउँदै गर्दाको यो नौलो चाहिँ एउटा यो कार्यक्रम पनि छ। जसरी चाहिँ उहाँहरूले भन्नुभएको छ, भारतको विभिन्न ठाउँमा गएर चाहिँ हामी अडिसन लिन्छौँ र त्यहाँबाट छनौट भइसकेपछि त्यहाँका सिङ्गिङ अथवा डान्सिङमा रुचि भएका भाइ बहिनीहरूलाई हामी नेपाल भित्राउनेछौँ भनेर भन्नुभएको छ। यो उहाँहरूले सहकार्य समेत गरिसक्नु भएको छ। र अब चाहिँ जस्तो second audition, first audition, second audition हुने नै छ। जसरी अब अहिले यो प्राइस पनि एकदमै ठुलो रकम राखिएको छ, जुन चाहिँ 1 लाख रुपियाँको प्राइस पनि राखिएको छ, त्यही अनुसारको प्रोग्राम हुनेछ। र जजको रूपमा पनि हाम्रो काठमाडौँबाट जजमेन्ट गर्नलाई राष्ट्रिय लेभलकै कलाकारहरू आउनुहुन्छ, जसले चाहिँ यो प्रोग्रामलाई जजमेन्ट गर्नुहुनेछ भने त्यही अन्य कुराहरू यहाँहरूले।
यहाँ म टेबलमा राखिदिन्छु है सर।
5 लाख 10 लाख प्राइज तोकेको छ, कसैले करोडौँ पनि प्राइज तोकेको छ, तर प्राइज पाएको छैनन् होइन।
हजुर छैन,
कतिपय रियालिटी सोहरू नाम चलेका रियालिटी सोहरूले पनि प्राइज दिन सकेका छैन। हामी त्यो विवादमा नजाउन, हामीले एउटा क्वालिटी दिने, हामीले एउटा प्लेटफर्मलाई हामीले यो यस्तो प्राइज भन्दा पनि हामीले प्लेटफर्मलाई चाहिँ हामीले क्वालिटी दिन खोजेको।
प्राइस भन्दा पनि
सर, व्यक्तिले या विद्यालयले तपाईँसँग पार्टिसिपेट गर्दाखेरि उसको शुल्कहरू पनि केही लिनुहुन्छ तपाईँले?
हजुर, एकदमै छ। हाम्रो स्टार्टिङको पहिलो चरणको अडिसनमा चाहिँ हामीले 500 रुपियाँ फर्म शुल्क राखेको छौँ। त्यसपछि अब 3 दिनको हाम्रो तालिम हुन्छ। जस्तो हाम्रो सिङ्गिङतर्फ र डान्सिङतर्फ आएको कन्टेस्टेन्टले चाहिँ यति एउटा के कुरा बुझ्नु पऱ्यो भनेपछि या फिर सिक्नु पऱ्यो भनेपछि गाना गाइसकेपछि मैले कुन सुरतालमा गाइरहेको छु त्यो उनीहरूले पनि जान्नु पऱ्यो। डान्स गरिरहेको मान्छेले मैले कुन स्टाइलमा गरिरहेको छु, कुन फर्ममा गरिरहेको छु त्यो कुरा पनि बुझ्नु पऱ्यो भनेर हामीले 3 दिनको तालिम राखेको छौँ। त्यो 3 दिनको तालिममा लिमिटेड स्कुल लेभलको अलिकति हामीले अब टार्गेट गरेको हुनाले लिमिटेड सानो एमाउन्टमा हामीले फिस राखेको छौँ, जसले हामीले 3 दिनको तालिम हामीले उहाँहरूलाई चाहिँ प्रदान गर्नेछौँ।
अनि तपाईँको यसमा सहभागिताको लागि भन्नु भएन, फर्म भर्ने शुल्क र तालिम शुल्क मात्रै हो, त्यसभन्दा अतिरिक्त होइन?
हजुर, फर्म भर्ने शुल्क र तालिम शुल्क मात्रै छ, अरू त्यो बाहेक एक्स्ट्रा हाम्रो त्यो अरू कुनै अरू एउटा अर्को कुरा हामीले भोटिङ मार्फत हामीले टिकट सिकट बेच्ने चाहिँ हाम्रो यो कार्यक्रममा छैन। यो आज मैले पनि भने हजुरलाई, हामीले जस्तो कतिपय कार्यक्रमहरूमा भोटिङ भनेर टिकटहरू बेचिएको छ, हो पब्लिक टिकट हामीले राख्छौँ किनभने चाहिँ हाम्रो कार्यक्रमलाई पब्लिक चाहिन्छ, अलग कुरा हो।
पब्लिक चाहिन्छ।
तर हामीले भोटिङ मार्फत भनेर हामीले टिकट बेचाएर त्यो बच्चा बच्चीहरूलाई चाहिँ हामीले त्यो चाहिँ हामीले गर्दैनौँ।